येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचनमा जानेछौँ। हामीले गत हप्ता उत्पत्तिको पुस्तक 7 अध्यायको 1 देखि 24 मा हेरेका थियौँ भने आज हामी उत्पत्ति 8 अध्याय हेर्नेछौँ, जहाँसम्म हामीसँग जम्मा 22 वटा पदहरू छ। हामी सबै पदलाई हेर्नेछौँ। अनि उत्पत्ति 8 अध्यायमा 1 देखि लिएर हामीले 22 सम्म हेर्छौँ भने चाहिँ यहाँ चाहिँ जल प्रलयको समाप्त भएको कुरा हामी थाहा गर्न सक्छौँ। योभन्दा अगाडि चाहिँ परमेश्वरले जल प्रलय गराउनु भएको थियो। मानिसको दुष्टताको कारणले गर्दा, मानिसहरू पापी भएर परमेश्वरलाई नचिनेको कारणले गर्दा उहाँले त्यो न्याय गर्नको लागि उहाँले गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। हामीले 7 अध्यायको 1 देखि 24 सम्म हामीले हेरेका थियौँ भने आज हामी 8 अध्यायको 1 देखि लिएर 22 पदसम्म हामी हेर्नेछौँ। हामी सुरु गर्नेछौँ 7 अध्यायको 21 देखि लिएर हामी अगाडि बढ्नेछौँ। पृथ्वीमा चलल गर्ने सबै जीव जीवता, के पन्छी, के पालिने पशु, के वन पशु, के भुइँमा घर्सने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घर्सने जन्तु, के पन्छी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोहा र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। हेर्नुहोस् है, 7 अध्यायको हामीले 23 पदमा याद गर्छौँ भने जहाजमा रहेका मात्रै जीवित रहे भन्दछ। अनि यहाँ 8 अध्यायमा हामी हेर्छौँ भने नोआको परिवार र त्यो जहाजमा रहेका जनावरहरू मात्रै जीवित रहेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले यहाँद्वारा तपाईँ र मलाई चाहिँ के सिकाउने हुनुहुन्छ भने, जसरी हामीले यो अहिलेको दिनमा हेर्छौँ, यो मानिसहरूले दसैँमा अजानमा उनीहरूले भुल गरेका छन्, पाप गरेका छन्, जनावरहरूलाई काटेर बलि चढाएका छन्। यो सबै कुराको प्रत्यक्ष पछि गएर मानिसले थाहा पाउँछन् यो क्रिस्टलाई बलिदान गरेको थियो भन्ने कुरा चाहिँ थाहा पाउँछन्। किनभने पहिलाका मानिसहरूले क्रिस्ट मारिनुपर्छ, गाडिनुपर्छ, बौरी उठ्नुपर्छ भन्ने कुरालाई जानेका थिएन। अनि उनीहरूले आफ्नो पापलाई क्षमा माग्नको लागि जनावरलाई चाहिँ बलि गर्ने काम गर्थ्यो। जनावरलाई चाहिँ काटेर कुनै पनि देवी देवताको नाममा के गर्थ्यो त उनीहरूले भोग दिने चलन गर्दथ्यो। अनि यहाँ पनि परमेश्वरले नोआलाई बचाउनु भएको छ। अनि नोआले परमेश्वरलाई आफ्नो जीवन बचाएको कारणले गर्दा धन्यवाद दिनलाई नोआले यहाँ परमेश्वरलाई के गर्छ, बलिदान चढाएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँबाट तपाईँ र मलाई परमेश्वरले सिकाउन चाहनुहुन्छ, जनावर मारिनुको कारण चाहिँ पछि गएर क्रिस्ट चाहिँ मारिनुपर्छ। जसरी क्रिस्ट मारिनुभयो, गाडिनुभयो, अनि फेरि बौरी उठ्नुभयो, अनि मानिसले बल्ल थाहा गर्नेछन् कि साँचो जीवन चाहिँ छ भन्ने कुरा उहाँले देखाउनु भएको हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ जनावरहरू चाहिँ मारिन्छन्, यसले के कुरालाई चिन्ह देखाउँछ भने प्रभु येशू ख्रीष्ट नै क्रुसमा मारिनु पर्ने थियो भन्ने कुरालाई देखाउँदछ। अनि अबको दिनमा हामीले चाहिँ क्रिस्टमा भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, किनकि उहाँले चाहिँ हामीलाई बचाउनुहुन्छ भन्ने कुरा हामीले भुल्नुहुन्न। अनि परापूर्वको कालमा हामी हेर्छौँ भने, पहिलेदेखि चलिआएको कुरामा हेर्छौँ भने हाम्रा पिता पुर्खाहरूले नजानिकन के गरे त बलिदान चढाए, किनकि उनीहरूले क्रिस्टको बारेमा जानेको थिएन, क्रिस्टको बारेमा थाहा गरेको थिएन। अनि त्यहाँनिर उनीहरूले के गरे त जनावरहरूलाई चाहिँ बलिदान स्वरूप मन्दिरमा लगेर के गर्न थाले, चढाउन थाले। अनि यो हरेक जनावरहरू जति मारियो, जति चढायो, यो सबैले केलाई प्रतिनिधित्व गर्दै थियो? क्रिस्टको मृत्युलाई प्रतिनिधित्व गर्दै थियो। र क्रिस्ट चाहिँ तपाईँ र मेरो पापको लागि चाहिँ मारिनुपर्छ। तपाईँ र मेरो पापको लागि चाहिँ उहाँ चाहिँ कलवरीको क्रुसमा चाहिँ पापी भएर चाहिँ दुई हात किल्ला ठोकेर, खुट्टामा काँटी ठोकेर उहाँ चाहिँ झुन्डेर तपाईँ र मेरो पापलाई क्षमा गर्नु उहाँ चाहिँ मारिनुपर्छ र मारिनु पर्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो सबै कुराले केलाई प्रतिनिधित्व गर्छ? क्रिस्टको मृत्युलाई परिणत के गर्छ त प्रतिनिधित्व गर्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मैले भन्न खोजेको तपाईँले जनावर मारेर पशु मारेर पाप गर्नुभयो भन्न खोजेको होइन, तर तपाईँ र मैले जसरी जनावरहरू मारिरहेका थियौँ, जसरी हामीले के गर्थ्यौँ, नचिनेकाले प्रभुलाई विश्वास नगरेका मानिसहरूले चाहिँ के गर्थ्यो, आफ्नो पापको लागि उनीहरू दिन प्रतिदिन मरिरहेको थियो। उनीहरूले पश्चाताप गर्नुको सट्टा, उनीहरूले पछुतो गर्नुको सट्टा उनीहरूले परमेश्वरलाई सम्झना गरेन भनेर भन्न खोजेको।
अहिलेको संसारको मानिसहरूले जे जति गरेका छन्, उनीहरूले जनावर मारेकोमा हामीले पापी भन्न मिल्दैन। उनीहरूले नजानेर के गरेछन्, मारेका छन्। त्यो त हामीले विरोध गर्न मिल्दैन। तर पनि उनीहरूले यो कुरा जानेको होस् हामीले प्रार्थना गरिदिनुपर्छ। उनीहरूले जानेको होस् कि बलि कहाँबाट सुरु भयो त? बलि बाइबलबाट नै सुरु भयो। किन त आफ्नो पापलाई क्षमा माग्नलाई मानिसले अब आफूलाई मार्न सक्दैन थियो। कसलाई मार्नु पर्यो? जनावरलाई मार्दथ्यो, त्यो निर्दोष पशुलाई मार्दथ्यो। अनि त्यो निर्दोष पशुको रगतमा मानिसले विश्वास गर्दथ्यो कि यो रगत मैले छर्क्यो भने कुनै न कुनै ईश्वरले जसले मुक्ति दिन्छ, जसले मलाई बचाउँछ, त्यो ईश्वरले मलाई के गर्नेछ? रक्षा गर्नेछ, मेरो परिवारलाई बचाउनेछ भन्ने त्यो किंवदन्ती, त्यो विश्वासको कारणले गर्दा मानिसले पशु बलि सुरु गर्न थाल्यो, रगत छर्कने विधि अपनाउन थाल्यो र आफ्नो विश्वासलाई बचाउनलाई उनीहरूले भोग दिन थाल्यो, बलिदान गर्न थाल्यो भनेको हामी थाहा गर्न सक्छौँ। तर हामीले यद्यपि बाइबललाई हेर्छौँ भने क्रिस्टले मात्र त्यो हामीले के गर्न सक्नुहुन्छ? पापबाट क्षमा दिन सक्नुहुन्छ, हामीले त्यो बलिबाट बचाउन सक्नुहुन्छ, अनि हाम्रो पापलाई उहाँले के गर्नुहुन्छ? हटाउन सक्नुहुन्छ भन्ने कुरा हामी जान्नुपर्छ। अनि 8 अध्यायले आज त्यही कुरालाई नै हामीसँग के गरेको छ त? वार्तालाप गरेको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, अनि पृथ्वीमा पानी 150 दिनसम्म रहिरह्यो। यस पछाडि के हुन्छ त है? 8 अध्यायको 1 देखिबाट हेरौँ हामी। तर परमेश्वरले नोहा र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनु भयो, अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो। योभन्दा अगाडि परमेश्वरले के गर्नुभयो? नोहालाई जहाज बनाउन लगाउनु भयो। नोहाले विश्वास गरे। नोहाले राम्रो काम गरेर धर्मी ठहरेको होइन, नोहाले विश्वास गरेको कारणले गर्दा धर्मी ठहरियो। नोहाले राम्रो काम गरेर परमेश्वरले उसलाई बचाउनु भएको होइन, नोहाले विश्वास गरेको कारणले गर्दा परमेश्वरले आज्ञा दिनुभयो र त्यो आज्ञा अनुसार गर, म तँलाई बचाउनेछु भन्नुभयो र उहाँले बचाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर नोहाको परिवार गरेर जम्मा 8 जना मात्रै बाँच्न सफल भए। अनि त्यसपछि जतिले त्यो जहाजमा गएको थियो, जतिले अब परमेश्वरको कुरा सुने, त्यो जनावरले पनि सुने, पशुपन्छीले पनि सुने, जति पसेका थिए त्यो जहाजमा भित्र बसेका अनि ढोका लगाइसकेका थिए, तिनीहरू चाहिँ बचाइएका थिए। अनि तिनीहरूद्वारा नै परमेश्वरले के गर्नुभयो त? नयाँ सृष्टि गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। पहिलो कुरा परमेश्वरले के गर्नुभयो? मानिसको पापको कारणले गर्दा, मानिसको दुष्टताको कारणले गर्दा, मानिसले परमेश्वरलाई नचिनेको कारणले गर्दा सबै कुरालाई परमेश्वरले नष्ट पारिदिनु भयो। तर जहाजमा रहेकोबाट नै परमेश्वरले के गर्नुभयो त? फेरि सुरुवात गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही भन्दछ, तर परमेश्वरले नोहा र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनु भयो, अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो। परमेश्वरले नोहाले विश्वास गरेको कारणले गर्दा, परमेश्वरले नोहाको परिवारले परमेश्वरमा आज्ञाकारिता भएको कारणले गर्दा परमेश्वरले आफ्नो प्रतिज्ञा सम्झनु भयो। परमेश्वरले के गर्नुभयो त? प्रतिज्ञा सम्झनु भयो। परमेश्वरले नोहालाई विश्वास गरेको कारणले गर्दा बचाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पछि गएर 9 अध्यायमा परमेश्वरले नोहासँग करार बाँध्छन्, जब जब यिनीहरू देख्छस् तब तब याद गर, म फेरि पनि संसारलाई पानीमा डुबाएर नष्ट गर्न चाहदिनँ, म पानीद्वारा न्याय गर्ने छैन, अब म आकाशद्वारा न्याय गर्नेछु भन्ने कुरा बताएका हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले इन्द्रेणी देख्छौँ नि कहिलेकाहीँ, त्यो इन्द्रेणीले केलाई सङ्केत गर्छ त? परमेश्वर र नोहा बिचको करारलाई सङ्केत गर्छ। उहाँले भन्ने हुनुहुन्छ कि इन्द्रेणी देख्ने बित्तिकै तिमीहरूले सम्झना गर कि अब संसारमा जल प्रलय भएर नष्ट हुने छैन भन्ने कुरालाई बताएका हामी थाहा गर्न सक्छौँ। अनि नोहालाई बचाउनलाई त्यो जङ्गली जनावरहरू पशुलाई बचाउन परमेश्वरले बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो अरे। 150 दिनसम्म परेको पानी हामीले थम्माउन सक्छौँ। एक दिन दुई दिन पानी पऱ्यो भने त कस्तो हुन्छ, एक दुई घन्टा पऱ्यो भने त कस्तो हुन्छ होइन, जलमै हुन्छ भनेपछि 150 दिनसम्म पानी पर्दा कस्तो होला हालत, सबै पृथ्वी नै नष्ट भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले नोहालाई, नोहाको परिवारलाई र जनावरलाई बचाउनलाई त्यहाँनिर आफ्नो काम गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दुई पदमा हेरौँ, अगाधका मूलहरू र आकाशका द्वारहरू थौनिए र आकाशबाट पानी बन्द गरियो। अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। कति दिनपछि पानी घट्यो त? 150 दिन घटेपछि चाहिँ बितेपछि चाहिँ पानी घट्यो भन्दछ। सातौं महिनाको 17औं दिनमा जहाज आरारतको पहाडमा अड्डियो। तपाईँले अहिले पनि गुगलमा सर्च गरेर हेर्नुहुन्छ भने, नेटमा सर्च गरेर हेर्नुहुन्छ भने बाइबल झुटो हो जस्तो लाग्छ भने तपाईँले यो उत्पत्ति 8 अध्यायको 4 पदमा भनेको, 5 पदमा भनेको कुरा हेर्नुभयो भने, 4 पदमा भनेको कुरा हेर्नु भने विशेष गरी तपाईँले प्रमाण भेट्न सक्नुहुन्छ। टर्कीको पूर्वपट्टि त्यहाँनिर के छ, एउटा आरारत भन्ने पहाड थियो, पर्वत थियो। त्यो पहाडमा वैज्ञानिकहरूले नभन्दै नोहाको जहाज भेटाउन सफल भएका छन्। अनि जति नै भनेको थियो त्यसको लम्बाइहरू, त्यसका चौडाइहरू सबै एउटै भेटाएका छन्। अनि वैज्ञानिक पनि छक्क परेका छन्। अनि वैज्ञानिकले भनेका छन् कि साँच्चै परमेश्वरको अस्तित्व रहेछ, साँच्चै परमेश्वरको अस्तित्व पहिल्यैदेखि थियो भन्ने कुरामा उनीहरूले विश्वास गरेको हामी थाहा गर्न सक्छौँ। तपाईँलाई विश्वास लाग्दैन, तपाईँलाई मैले झुटो बोलेको जस्तो लाग्छ भने अहिले तपाईँले नेटमा गुगलमा सर्च गर्न सक्नुहुन्छ, नोहाको जहाज फेला पर्यो भन्ने कुरा तपाईँले ठ्याक्कै पाउन सक्नुहुन्छ। कहाँ छ? टर्कीमा। टर्कीमा आरारत पर्वतमा भेटिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो कुनै पनि लघु कथा होइन, उपन्यास होइन, कुनै पनि प्रेम कथा होइन, होइन। यो परमेश्वर र मानिसको बिचको प्रेम कथा हो, तर यो एक अर्काको सांसारिक प्रेम कथा चाहिँ होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले जे भन्नुभयो त्यही अनुसार भएको छ र मानिसले, वैज्ञानिकले पत्ता लगाएको हामी थाहा गर्न सक्छौँ। वैज्ञानिकहरूले भन्थ्यो पहिला पृथ्वी के छ त? चेप्टो छ है, पृथ्वी कस्तो छ त? चेप्टो छ भन्थ्यो। तर बाइबलमा जे भनेको थियो फेरि वैज्ञानिकले अनुसन्धान गर्दै गयो। लगभग 15-20 वर्ष पछाडि वैज्ञानिकले खोज तलास गरेपछि के पत्ता लाग्यो त? बाइबलमा अयुबले भने जस्तै पृथ्वी त शून्यतामा झुन्डाएको थियो भनेको थियो, ठ्याक्कै त्यस्तै पत्ता लगायो। अनि वैज्ञानिकहरू छक्क परे। कतिजना वैज्ञानिकले त्यो समय पनि के गर्छ, परमेश्वरलाई सम्झना गरे र आफ्नो जीवन दिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँलाई यो पनि विश्वास लाग्दैन भने तपाईँले रिसर्च गर्नुहोस्, खोज तलास गर्नुहोस्, तपाईँले भेट्नुहुन्छ। बाइबलले जे भनेछ अयुबको पुस्तकमा पृथ्वी शून्यतामा झुन्डाएको थियो भन्दथ्यो, त्यहाँनिर हामी हेर्छौँ भने वैज्ञानिकले त्यही भेटाए। पहिला उनीहरूले चेप्टो भनेको थियो, बाइबलले के भन्छ? गोलो छ। साँच्चै नै पृथ्वी पशु भेटाएर शून्यतामा झुन्डेको नै भेटायो वैज्ञानिकले भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 6 पदमा भन्छ, 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोहाले खोले र एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। पानी कतिको भयो के भनेर चेक गर्नलाई के गरेर त्यहाँनिर पठाइदिए। अनि हामी हेर्छौँ नि परमेश्वरले यो जनावरहरूलाई, यो पशुहरूलाई, यो पन्छीहरूलाई किन राख्नुभएको रहेछ? उद्देश्यको लागि राख्नुभएको रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि नोहालाई चाहिँ भित्र बसेर निस्किनलाई सम्भव थिएन नि। नोहाले त जे जे भने त्यो कुरामा विश्वास गर्नु पर्थ्यो, भरोसा गर्नु पर्थ्यो। नोहाले आफ्नो परिवारलाई सल्लाह दिएर चलाउनु पर्थ्यो। त्यहाँ नोहा नै निस्किने सम्भावना थिएन। त्यही भएर नोहाले के गर्दै थियो भने कागलाई उडाइदिए पानी चेक गर्नलाई भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, र एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोहाले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। के गर्छ फेरि? ढुकुर पनि उडाइदिए है, पानी घट्यो कि घटेन भनेर हेर्नलाई के गर्छ? ढुकुर पनि उडाइदिए भन्दछ। अब पानी नसुकेको कारणले गर्दा काग चाहिँ के भयो? यताउता उडिरह्यो। भनेको मतलब उसले के बतायो त? पानी सुकेको छैन भनेर एउटा सूचना दिने काम गर्यो भनेको हामी थाहा गर्न सक्छौँ। अब ढुकुरलाई पठायो, ढुकुरले चाहिँ पानी अब सुकेको सुकेन भनेर हेर्नलाई पठायो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाति आफू कहाँ जहाजभित्र ल्याए। ढुकुरले त्यहाँनिर के गर्दा उडेपछि के गर्नै सकेन होइन, अनि पानी रहेछ भन्ने कुरा थाहा पाए र फेरि जहाजभित्रै आए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 10 पदमा अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चोमा भर्खरै टिपेको भटरसेको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोहाले थाहा पाए। अब ढुकुरले एउटा पात टिपेर ल्याएछ, पानी चोपाल्ने बित्तिकै देखेको छ पानीको सिट झर्न थालेछ अनि थाहा पाएछ नोहाले अब त पानी के भयो, सकियो। अनि यसले के कुरालाई बताउँछ भने चाहिँ शान्तिको कुरालाई बताउँछ अरे। ढुकुरले त्यहाँनिर भटरसेको भने जैतुनको एउटा के भन्छ ठुल्ठुलो रुख भएको त्यो के हुन्छ त पात, जसले तेल दिने काम गर्छ, त्यो पातले उसले ढुकुरले मुखमा च्यापेर ल्याएछ। अनि हामीले हेर्छौँ नि होइन, शान्तिको प्रतीक भने यस्तो चिन्ह हुन्छ नि होइन ढुकुरको त्यहाँनिर, त्यसले के गर्छ त शान्तिको प्रतीकलाई बताउँछ अरे है। अनि यसले के कुरालाई बताउँछ, येशू प्रभु चाहिँ हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ, येशू प्रभु चाहिँ हाम्रो शान्तिको परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बताउँछ। यसले चाहिँ शान्तिको चिन्हलाई बताउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
8 अध्यायको 11 पदले भन्दछ, ढुकुरले त्यहाँनिर जुन पात समातेर ल्याएको थियो त्यो भद्रक्षको पातले, त्यसले चाहिँ के कुरालाई जनाएको छ भने येशू प्रभु चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ, येशू प्रभु चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। उहाँमा मात्रै शान्ति छ, अरू कसैमा शान्ति छैन। साँचो शान्ति तपाईँलाई चाहिन्छ, तपाईँलाई साँचो शान्ति तपाईँलाई आवश्यकता छ भने चाहिँ येशू कहाँ आउनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँले भन्नुभएको छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, संसारले दिए जस्तो होइन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर उहाँले बाइबलमा भन्नुभएको हामी थाहा गर्न सक्छौँ। अनि त्यो शान्तिद्वारा तपाईँ र मलाई के हुनेछ? आनन्द हुनेछ, अनि हाम्रो जीवनमा खुसी आउनेछ, हर्षोल्लास आउनेछ, उमङ्ग हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 12 पदमा, तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि त्यो तिनीका फर्केर आएन अरे, फर्केर आएन है। नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोआले जहाजको छत उगारेर हेरे, जमिन सुक्खा थियो। भने मतलब हामीले 12 पदमा हेर्छौँ नि, ढुकुर कहाँ गयो त? उडेर गयो, त्यहाँ पनि पानी थिएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ हेर्नु त, नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीमा पानी सुक्यो र नोआले जहाजको छत उगारेर हेरे, जमिन सुक्खा थियो अरे। 600 वर्षमा के भयो? जलप्रलय आएको थियो। 601 वर्षमा के भयो त? जलप्रलय चाहिँ अब समाप्त भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 14 पदमा, अनि दोस्रो महिनाको 27औं दिनमा जमिन पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, तँ, तेरो पत्नी, तेरो छोराहरू र तेरो बुहारीहरू समेत जहाजमा निस्की। अब पानी सुक्यो अनि परमेश्वरले फेरि आज्ञा गर्नुभयो, अब तँ चाहिँ निस्किनुपर्छ, तैँले के गर्नुपर्छ? अब निस्किनुपर्छ, तैँले नै के गर्नुपर्छ? अब फेरि यहाँबाट सुरु गर्नुपर्छ तेरो परिवारबाट भन्ने कुरा परमेश्वरले गर्नुभएको हामी थाहा गर्न सक्छौँ। 17 पदमा, तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै र घर्सने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। परमेश्वरले जहाजमा जति नै राख्नु भएको थियो, उहाँले के को उद्देश्यको लागि राख्नु भएको रहेछ? अर्को सृष्टि गर्नलाई। पहिलाको सृष्टि त के भयो? नष्ट भयो, पहिलाको सृष्टि त खत्तम भयो। अब यहाँ परमेश्वरले अर्को सृष्टि गर्दै हुनुहुन्छ नोआको परिवारद्वारा। अनि नोआ सँगसँगै गएको पशु पन्छी जङ्गली जनावरबाट परमेश्वरले के गर्नुहुन्छ त्यहाँनिर सुरु त्यहाँनिर अर्को सृष्टि गर्दै हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले के भन्नुभयो अरे त्यहाँनिर? सबै जीवित प्राणी भनेको छैन यहाँनिर, त्यो जहाजमा पसेको हरेक भनेको छ यहाँ है। अघि हामीले माथि हेरेको थियो सबै सबै भनेको थियो, त्यहाँनिर सबै भन्नुको मतलब चाहिँ कोही मरे कोही बाँचे भन्ने अर्थ लाग्न पनि सक्छ, तर यहाँ त हरेक भनेको छ। अब के भयो त? त्यहाँ जहाजमा भएको जति सबै के थियो त? हरेक चाहिँ परमेश्वरले बचाउनु भएको थियो, सृष्टि गर्नको निम्ति, अर्को सृष्टि गर्नको निम्ति उहाँले बचाउनु भएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै घर्सने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन्, तिनीहरू पृथ्वीमा फैलिँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। परमेश्वरले आशिष दिनुभयो, आदमलाई आशिष दिएको जस्तै गरी है। परमेश्वरले के भन्नुभयो? आदमलाई आशिष दिनुभएको थियो, तैँले पृथ्वीमा अधिकार गर अनि यो जङ्गली जनावरको नाम के राख्छस् राख, अनि के गर्छ तैँले वृद्धि गर्दै लैजा भनेर परमेश्वरले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले यहाँनिर 17 पदमा हेर्छौँ भने दुईवटा आशिष दिनुभएको छ। एउटा के हो त? प्रशस्त मात्रामा बढ्नु, अनि अर्को चाहिँ सङ्ख्यामा वृद्धि गर्नु। यसले के कुरालाई बताउँछ? जनसङ्ख्या चाहिँ बढाउँदै लानु। मान्छेले भन्छ नि होइन, टिका लगाइदिएपछि के दिन्थ्यो अरे पहिला पहिला? आशिष दिन्थ्यो अरे, अनि सन्तानले डाँडा काँडा ढाकुन् भन्थ्यो नि होइन मान्छेले। यहाँ पनि परमेश्वरले भन्न खोजेको के हो त? एउटाबाट अझ धेरै आउन् र संसारभरि फिजेर के गरौँ त? फैलाउनु र ढाक्नु भन्ने कुरालाई बताएको हामी थाहा गर्न सक्छौँ। यहाँ 18 पदमा हेरौँ, तब नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घर्सने जन्तु, पन्छी, पृथ्वीमा हिँडडुल गर्ने सबै जीवजन्तुहरू पनि तिनीहरूको जात जात अनुसार जहाजबाट निस्केर आए। जे जे त्यहाँ आउनु पर्थ्यो सबै आए। परमेश्वरले भनेको कुरालाई माने, परमेश्वरको कुरालाई के गर्छ? आज्ञा माने भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 20 पदमा, अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिई होम बलि चढाए।
अब विशेष गरी 20 पदमा हामी हेर्छौँ भने नोआले परमेश्वरलाई उपहार दिएका छन्, नोआले परमेश्वरलाई आराधना गरेका छन्, नोआले परमेश्वरलाई खोजेका छन्। नोआले यो समयमा परमेश्वरलाई किन त्यही बलिदान चढाए भनेर प्रश्न आउन सक्छन्। किनभने नोआभन्दा अगाडि त्यहाँ के थियो? हनोक थियो, एनोसहरू थियो। यिनीहरूले परमेश्वरलाई खोज्ने काम गरे, परमेश्वरलाई पुकार्ने काम गरे, परमेश्वरलाई प्रशंसा गर्ने काम गरे, सङ्गतिको स्थापना गरेका थिए। तर नोआ पछाडि मानिसहरू र नोआको समयका मानिसहरू सबै दुष्ट थिए, सबै खराब थिए। कसैले परमेश्वरलाई खोजेनन्, कसैले परमेश्वरलाई पुजेनन्, कसैले परमेश्वरको आराधना गर्ने कोसिस गरेन। र ती दुष्टताले गर्दा परमेश्वरले के गर्नुभयो त? जल प्रलय ल्याइदिनु भयो। अनि नोआले परमेश्वरले जल प्रलयबाट बचाउनु भएको कारणले गर्दा, नोआले जल प्रलयद्वारा परमेश्वरले के गर्नुभयो त? उसलाई उद्धार गर्नुभएको कारणले गर्दा त्यो धन्यवाद दिनलाई चाहिँ यहाँ चाहिँ बलिदान चढाए, बलि दिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँलाई लाग्न सक्छ होला, तपाईँलाई विश्वास लाग्दैन होला, पहिला हामी पनि प्रभु येशूलाई नचिन्दा हामीले के गर्थ्यौँ त? कुनै पनि देवी देवता ईश्वरको नाममा हामीले भाकल राख्थ्यौँ, हो किन भन्नुहोस् त? हो, मलाई यस्तै दिनुहोस् त्यस्तै दिनुहोस्, तपाईँले पुरा गर्नुहुन्छ भने म के गर्छु त? तपाईँलाई यतिवटा लड्डु चढाउँछु, यति पैसा चढाउँछु भनेर भाकल गर्छ गर्दैन? गर्छ नि। अनि यहाँ नोआले पनि परमेश्वरलाई धन्यवाद दिनको लागि के गरेका छन् त? अब बलिदान गरेका छन्। अनि यो बलिदानले के कुरालाई बताउँछ? रगत नबगाइकन पापको क्षमा हुन सक्दैन भन्ने कुरालाई बताइरहेको थियो। यो निर्दोष पशुको रगत बगेको थियो, तर यो निर्दोष पशुले केलाई प्रतिनिधित्व गरिरहेको थियो? निर्दोष येशू ख्रीष्टलाई प्रतिनिधित्व गर्दै थियो। हामीलाई खान मन लाग्छ नि माछा मासु, होइन? हामीले मार्छौँ, त्यो पशुपन्छीले पाप गरेको हो त? होइन, त्यसमा त आत्मै छैन, कसरी पाप गर्छ? हो कि होइन भन्नुहोस् त? गर्दैन नि। तर त्यो निर्दोष पशुको रगतले यहाँनिर केलाई प्रतिनिधित्व गरिरहेछ? येशू ख्रीष्ट पनि निर्दोष हुनुहुन्छ, उहाँको रगत पनि यसै गरी संसारमा खनाइन पर्नेछ। संसारका पापीहरूको लागि यो रगतले बगाइन पर्नेछ। जसले विश्वास गर्नेछ त्यसले चाहिँ मुक्ति पाउनेछ, जसले विश्वास गर्नेछ त्यसले चाहिँ उद्धार पाउनेछ भन्ने कुरा जानेको होस् भनेर येशूले यो कार्य गर्न लाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 20 पदमा हामी हेर्छौँ भने नोआले परमेश्वरलाई उपहार चढाए, धन्यवाद दिए अनि नोआले परमेश्वरलाई आराधना गर्ने। आज के तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिएका छौँ? के आज तपाईँ र मैले परमेश्वरलाई आराधना गरेका छौँ? मैले भन्न खोजेको तपाईँहरूलाई राँगा, भैँसी, भेडा, कुखुरा, अन्डा लगेर फुटालेर मन्दिरमा चढाउनुहोस् भन्न खोजेको होइन। मैले भन्न खोजेको र बाइबलले भन्न खोजेको तपाईँ र मैले परमेश्वरलाई कसरी उपहार चढाइरहेका छौँ, तपाईँ र मैले परमेश्वरलाई कसरी आराधना गरिरहेका छौँ। येशूले तपाईँ र मेरो लागि के गर्नुभयो त? आफ्नो जीवन दिनुभयो, त्यो नै बहुमूल्य उपहार हो। येशूले तपाईँ र मेरो जस्तो पापीलाई उद्धार गर्नुभयो, त्यो नै के हो त? बहुमूल्य उपहार हो। तपाईँ र म मरेर नर्क जान पर्ने मान्छेलाई उहाँले बचाउनु भयो, त्यो के हो त? उपहार हो। त्यो उपहार के दिनुभयो? सित्तैको उपहार, अनुग्रह दिनुभयो। अनि आज उहाँले दिनुभएको अनुग्रहको लागि, उहाँले दिनुभएको जीवनको लागि, उहाँले दिनुभएको मुक्तिको लागि, उहाँले दिनुभएको स्वर्गको लागि, उहाँले दिनुभएको अनन्त जीवनको लागि तपाईँ र मैले पनि हाम्रो हृदयद्वारा उहाँलाई उपहार दिनै पर्छ। त्यो उपहार हो धन्यवादको उपहार। आमेन। यहाँनिर नोआले हामीलाई सिकाउँदै हुनुहुन्छ तपाईँ र मैले परमेश्वरलाई के उपहार दिएका छौँ त? नोआले जानेको थियो कि परमेश्वरले सबैलाई नष्ट पारिदिनु भयो, मात्र विश्वास गर्ने, आज्ञाकारितामा सामेल हुने नोआ र नोआको परिवारलाई मात्रै परमेश्वरले त्यो सङ्कष्टबाट, त्यो महासङ्कष्टबाट बचाउनु भयो। अनि आज तपाईँ र म त्यो सङ्कष्टबाट, महासङ्कष्टबाट बचाइन चाहन्छौँ भने तपाईँ र मैले प्रभु येशूलाई धन्यवादको उपहार दिनै पर्छ। त्यो हृदयको धन्यवादको उपहार, त्यो हृदयबाट विश्वास गर्ने कुरा, त्यो हृदयबाट स्वीकार गर्नुपर्ने कुरा, त्यो हृदयबाट तपाईँ बाहेक अरू कसैमा मुक्ति छैन भनेर स्वीकार गर्नुपर्ने कुरा हो। अनि नोआले यो कुरा जानेको थियो। नोआले म तपाईँलाई धन्यवाद दिन्छु, म लगायत मेरा 7जना परिवारलाई तपाईँले बचाउनु भयो। हामीले नयाँ संसार देख्न पायौँ, हामीले नयाँ स्वर्ग देख्न पायौँ, हामीले तपाईँलाई चिन्न पायौँ। यसमा तपाईँले हामीलाई दिनुभएको जीवनको लागि हामी धन्यवाद दिन्छौँ र त्यसको लागि हामी के गर्छौँ त? यो जनावर, यो पन्छी, यो हामी के गर्नेछौँ? अब काटेर तपाईँलाई हामी के गर्छौँ त? समर्पित गर्नेछौँ। भनेको मतलब चाहिँ हाम्रो बाँकीको जीवन के होस् त? तपाईँमा समर्पित भएको होस्। हाम्रो बाँकी जीवन चाहिँ येशूले चलाउनु भएको होस् भनेर नोआले गर्दै थियो। अनि नोआले यसरी नै परमेश्वरलाई उपहार दिए र परमेश्वरको आराधना गरे। आज तपाईँ र मैले गर्नुपर्ने कार्य यही हो कि हामीले बलि दिएर परमेश्वरलाई उपहार दिने काम चाहिँ गर्नुहुन्न, होइन? तर हामीले के गर्नु पर्यो? हृदयद्वारा विश्वास गर्नु पर्यो, हृदयद्वारा हामीले मान्नु पर्यो, हृदयद्वारा हामी आज्ञाकारिता हुनु पर्यो, अनि हृदय नै हामीले चढाइदिनु पर्यो। अनि परमेश्वरलाई भन्नु पर्यो, तपाईँको इच्छा र तपाईँको योजना अनुसार चलाउनुहोस् र तपाईँले मेरो जीवनबाट आराधना लिनुहोस्, मेरो जीवनबाट महिमा लिनुहोस्, मेरो जीवनबाट प्रशंसित हुनुहोस् र मेरो जीवनबाट तपाईँलाई मान्छेले चिन्न सकोस् भन्ने त्यो प्रार्थना चाहिँ तपाईँ र ममा चाहिँ हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ भन्दछ, अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिई होमबलि चढाए। वेदी भनेको के त? एउटा ढुङ्गाको एउटा खाबोको अग्लो ठाउँमा गएर इजरायलीहरूले बनाउने काम गर्थ्यो। त्यहाँनिर कुनै पनि पशुलाई मारेर के गर्थ्यो त? रगत खनाउने काम गर्थ्यो। अनि त्यहाँनिर के गर्थ्यो? दाउराहरू बटुलेर आगो लगाएर के गर्थ्यो त? खुसी साट्ने काम गर्थ्यो। र उनीहरूले ठान्थे कि अब हामीले हाम्रो ईश्वरलाई पुजेका छौँ, अब हामीले हाम्रो देवी देवतालाई पुजेका छौँ, हाम्रो जीवनमा चाहिँ अब असल हुनेछ, हाम्रो जीवन चाहिँ अब आशिष हुनेछ, हाम्रो जीवन चाहिँ सुखमय हुनेछ भनेर विश्वास गर्दथ्यो। तर हामीले यहाँ हेर्छौँ भने यो वेदीलाई चाहिँ के गरेको छ? परमेश्वरको सम्झना गरेर नोआले बनाएका छन्। परमेश्वरलाई नोआले सम्झ्यो। सबै दुष्ट मानिसहरू मरे, नोआले मात्र विश्वास गरेको थियो। अनि नोआको एउटा विश्वासको कारणले गर्दा नोआको 7वटा परिवार, 7जना सदस्य बाँचे। यो कुरालाई धन्यवाद दिनलाई नोआले के गर्छ त्यहाँनिर वेदी खराब गरे। र त्यो वेदीमा अब नोआले के गर्नुपर्ने थियो? आफ्नो विश्वासको कामलाई देखाउनु पर्ने थियो। त्यो काम उसले के गरे त? जनावरलाई लिए, शुद्ध जनावर है, जुन चाहिँ बलि गर्न मिल्ने जनावर थियो, त्यो भेडाहरू हुन्छ, गाईहरू हुन्छ, त्यसलाई के गरे त? मारेर परमेश्वरलाई के गरे त? अर्पण गरिदिए, परमेश्वरलाई समर्पण गरिदिए र देखाइदिए र भने, प्रभु म पापी हुँ, म अधर्मी हुँ, म पापी भएर पनि, म अधर्मी भएर पनि मैले तपाईँलाई विश्वास गरेको कारणले गर्दा तपाईँले मलाई जलप्रलयबाट बचाउनु भयो। म पापी भएको कारणले गर्दा, म अधर्मी भएको कारणले गर्दा तपाईँले मलाई के गर्नुभयो त? बचाउनु भएको होइन, तर मैले तपाईँलाई विश्वास गरेको कारणले गर्दा तपाईँले मलाई बचाउनु भयो। म स्वीकार गर्दछु, अझै पनि म पापी छु, अझै पनि म अधर्मी छु, तर म तपाईँलाई मेरो के गर्न चाहन्छु त? यो उपहार दिन चाहन्छु, यो जनावर म तपाईँको नाउँमा दिन चाहन्छु, मेरो पाप क्षमा गर्नुहोस् भनेर यहाँनिर के गरे त? नोआले पापको प्रायश्चित गरे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो बलिले यहाँनिर केलाई बताइरहेको छ त? बलिदानको कुरालाई, त्यागको कुरालाई बताएको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँनिर होम बलि चढाए भन्छ। होम बलि भनेको चाहिँ के हो त? होम बलि भनेको म तपाईँलाई भन्न चाहन्छु, बाइबलले यसरी बताउँछ। हामीले अब उत्पत्तिदेखि चाहिँ सुरु गरिरहेका छौँ। हामीले होम बलिलाई कसरी बुझ्न सक्छौँ भने परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर अदृश्य हुनुहुन्छ, अनि पिता परमेश्वरलाई कसैले पनि देखेका छैनन्, कसैले पनि छुन पनि सक्दैन, किनकि पिता परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। त्यो पवित्रताको अगाडि पाप टिक्न सक्दैन। त्यही भएर मोशालाई भन्नुभयो, तैँले मेरो अनुहार हेरिस् भने त जीवित रहँदैनस् भनेर प्रस्थानको पुस्तकमा परमेश्वरले मोशालाई भन्नुभएको छ। अनि मोशाको जिद्दीमा परमेश्वरले के गर्नुभयो त? पिता परमेश्वरले आफ्नो ढाड फर्काएर मोशालाई देखाइदिनु भयो भन्छ। अनि त्यो ढाड हेरेर मोशा के भएको छ? परमेश्वरलाई त्यहाँनिर देखे भन्छ। त्यो देख्नु भनेको चाहिँ येशूलाई देखेको कुरा हामी थाहा गर्न सक्छौँ, किनकि येशू मानव शरीरमा आउनुभयो, अवधारण गरेर आउनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो होम बलि भनेको चाहिँ इजरायलमा परमेश्वरले त्यहाँनिर के गर्थ्यो? मानिसहरूले गनगनाए अनि राजा दिए है। को राजा दिए? साउल राजा दिए। अनि मानिसहरूले त्यहाँ के गर्न थाले त? फेरि पुजारीहरू नियुक्त गर्न थाले। अनि पुजारीहरूको काम के हो? परमेश्वरलाई सेवा गर्नु। मानिसहरूले ल्याएका भेटी, दशांश, फलफुलहरू, पशुपन्छीहरूलाई के गर्नु त? क्रिस्टको नाउँमा समर्पण गरेर अनि त्यहाँबाट बाँकी रहेको 10 अंश, जसलाई दशांश भन्छ, त्यो चाहिँ आफूले लिने काम गर्नु पर्थ्यो। अनि वर्षमा एकचोटि यिनीहरूले के गर्थ्यो? निस्तार चाडको दिन, प्रायश्चितको दिन होइन, विशेष गरी प्रायश्चितको दिन के गर्थ्यो? प्रधान पुजारी नियुक्त गरेको हुन्थ्यो हारुनको कुलबाट पुजारीलाई। उसले सबै मान्छेलाई प्रतिनिधित्व गरेर त्यहाँनिर जनावर मारेको हुन्थ्यो, त्यो जनावरको रगत लिएर गएर वेदीमा छर्किन पर्ने हुन्थ्यो, महापवित्र स्थानको वेदीमा। अनि त्यहाँ छर्किँदा फेरि उसले मनमा पाप चिताएको छ भने ऊ मर्थ्यो र घन्टी टिङरिङ टिङरिङ बज्थ्यो र मान्छेहरू लामो लाइन लिएर के गर्थ्यो, रुएर कराउँथ्यो, चिच्याउँथ्यो, हाम्रो पाप क्षमा भएन भनेर भन्थ्यो। तर जब हारुनले पाप कुरा सोच्दैन थियो, नराम्रो कुरा सोच्दैन थियो र त्यो वेदीमा जान्थ्यो र घन्टी बज्दैन थियो, मान्छेले भन्थ्यो कि ओ हाम्रो पाप क्षमा भयो। अनि परमेश्वरले त्यो बेलामा जब पुजारीले यस्तरी मार हान्न लागेको हुन्छ, परमेश्वरले अटोमेटिक काम गर्नुहुन्छ र परमेश्वर त्यहाँनिर प्रवेश गर्नुहुन्छ र उहाँले के गर्नुहुन्छ, म अब खुसी छु, म अब के भएको छु, तेरो कुरामा म राजी भएको छु, अब म तिमीहरूलाई क्षमा गर्न आएको छु, अब म तिमीहरूलाई बचाउन आएको छु भनेर उहाँले के गर्नुहुन्थ्यो, आफ्नो अनुमति दिने काम गर्नुहुन्थ्यो। अनि यो अनुमति दिने काम भनेको चाहिँ सङ्गति हो। होम बलिले के कुरालाई बताउँछ? फेलोसिप, सङ्गतिलाई बताउँछ। जसरी तपाईँ र हामी भेला भएका छौँ, हामीले क्रिस्टको बारेमा सिकेका छौँ, हामीले भजन गाएका छौँ, कोरस गाएका छौँ, आराधना गरेका छौँ, यो सबै क्रिस्टले दिनुभएको जीवनको लागि हामीले उहाँलाई उपहार चढाइरहेका छौँ। अनि त्यही भएर यहाँनिर नोआले जान्दथ्यो, अब मैले के गर्नुपर्छ, पापको प्रायश्चित गर्नुपर्छ र उहाँसँग सङ्गति गर्नुपर्छ। किनकि आदम र हब्बाले, कैनले परमेश्वरमा के गरेन, पापको प्रायश्चित गरेन र सङ्गति पनि गरेन। आदम र हब्बालाई परमेश्वरले सङ्गति गर्नलाई के गर्नुभएको थियो, सृष्टि गर्नुभएको थियो। तर आदम र हब्बा जब छलिए त्यसपछि उनीहरू टाढिए, सङ्गतिबाट टाढिए। अनि यो सङ्गतिलाई अब जोड्नको लागि के गर्दैछ यहाँ नोआले, कार्य गर्दैछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मैले जान्नुपर्ने कुरा यो, हामीले पापको प्रायश्चित गर्नै पर्छ र अनि हामीले क्रिस्टको सङ्गतिमा हामी सामेल हुनै पर्छ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। अनि यो होम बलि भनेको के हो त? सङ्गति हो। परमेश्वरले अनुमति दिनुभयो र अब तिमीहरू पापी छैनौ, तिमीहरू अब अधर्मी छैनौ, तिमीहरू अब पवित्र हुन्छौ, तिमीहरू अब राजकीय पुजारीगिरी हो, तिमीहरू निजी प्रजा हो, आऊ मसँग बस, कुरा गर, छलफल गर, अब हामी समय बिताउँ भनेर परमेश्वरले के हो त त्यो भन्नु चाहिँ सङ्गति हो भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। 21 पदमा हेरौँ। त्यसको मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयको भावनाहरू बालकदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यस सर्वनाशमा म गर्ने छैन। अब यो भनेको परमेश्वरले के गर्नुभयो त? क्षमा गर्नुभयो है। परमेश्वरले नोआले परमेश्वरलाई खोजेको कारणले गर्दा, नोआले परमेश्वरलाई महिमा दिएको कारणले गर्दा, नोआले परमेश्वरलाई आराधना गरेको कारणले गर्दा परमेश्वर खुसी हुनुभयो। के कारणले गर्दा? नोआको कार्यले गर्दा हो? होइन, नोआले विश्वास गरेको कारणले गर्दा, नोआले क्रिस्टलाई चिनेको कारणले गर्दा, नोआले भनेको मानेको कारणले गर्दा त्यहाँनिर के गरे त? परमेश्वरले मौका दिनुभयो, अब म के गर्ने छैन, नष्ट गर्ने छैन। तपाईँलाई प्रश्न लाग्न सक्छ होला, परमेश्वरले नोआलाई पनि खत्तम गरेको भए के आज तपाईँ र म हुन्थ्यो भनेर प्रश्न आउन सक्छ होला। तर यदि परमेश्वरले नोआलाई, नोआको परिवारलाई पनि खत्तम गरिदिएको भए परमेश्वरले तपाईँ र मलाई पनि यो सृष्टिमा राख्नुहुन्थ्यो कि हुन्न थियो? अवश्य उहाँले राख्नुहुन्थ्यो, किनकि उहाँले आफ्नो इच्छा पुरा गर्नु पर्थ्यो है। हाम्रो परमेश्वरमा के छैन त? सबै कुरा चाहिँ असम्भव छैन, सबै कुरा सम्भव छ। उहाँले शून्यताबाट पनि सृष्टि गर्न सक्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर पनि परमेश्वरले नोआले परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा नोआलाई चाहिँ राखिदिनु भयो, उद्धार गरिदिनु भयो, अनुग्रह गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, त्यसको मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयको भावनाहरू बालकदेखि नै खराब हुन्छन्। किनकि आदम र हब्बाले जुन दुष्टको कुरा सुनेर के गरे त? नचाहिने काम गरे, पाप गरे। त्यसले गर्दाखेरि के भन्छ, अब जो जति जन्मिन्छन् संसारमा सबैजना केमा जन्मेका हुन्छन्? पाप स्वभाव लिएर जन्मेका हुन्छन्। अनि यो पाप स्वभावलाई अन्त्य गर्नलाई, यो पाप स्वभावलाई चाहिँ हामीले जीवनबाट हटाउनलाई चाहिँ के गर्नुपर्छ? क्रिस्टलाई हामीले विश्वासै गर्नुपर्छ, क्रिस्टलाई हामीले मानिलिनुपर्छ, क्रिस्टलाई हामीले स्वीकार गर्नुपर्छ। उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले यूहन्ना 15 अध्यायमा पनि हेर्छौँ भने क्रिस्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यो क्रिस्टको होइन, त्यो हामी के गर्छौँ, क्रिस्टको हामी त्यहाँनिर सँगै बसेनौँ भने हामीले के गर्न सक्दैनौँ? फल फलाउन सक्दैनौँ। उहाँको पिता के हुनुहुन्छ? किसान हुनुहुन्छ है। अनि प्रभु येशू के हुनुहुन्छ? दाखको बोट हुनुहुन्छ। तपाईँ र म के हो? हाँगाहरू हौ। अब त्यो हाँगाहरू त्यो रुखबाट छुट्यो भने फल फल्छ? फल्दैन नि। क्रिस्टले भन्न खोजेको त्यो हो। तपाईँ र म क्रिस्टबाट छुट्यौँ भने हामीले फल फलाउन सक्दैनौँ, हामी स्वर्ग जान सक्दैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
यहाँ 22 पदमा अन्तिम हेर्नेछौँ हामी। पृथ्वी रौन्जेल बिउ छर्ने र फसल काट्ने समय जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिनरातको अन्त हुने छैन। अब परमेश्वरले के भन्नुभयो यहाँनिर? अब उहाँले म ऋतुहरूलाई पनि के गर्नेछु, फेरि सृष्टि गर्नेछु भन्ने कुरा उहाँले भन्नुभयो है। पृथ्वी रौन्जेल बिउ छर्ने, फसल काट्ने समय, जाडो, गर्मी, ग्रीष्म, ऋतु र शिशिर र दिन र रातको अन्त हुने छैन। अब उहाँले के भन्नुभयो? नोआबाट त्यो परिवारलाई खडा गर्नुभयो अनि पृथ्वीमा रौन्जेल के भन्छ, बिउ छर्ने, परमेश्वरको वचन छर्नेहरू, फसल काट्ने, सुसमाचार प्रचार गर्नेहरू, जाडो र गर्मी पनि भन्ने छैन, ग्रीष्म र शिशिर होइन, जाडो गर्मी वर्षायाम यस्ता केही पनि भन्ने छैन र त्यहाँ के हुने छैन, अन्त हुने छैन। परमेश्वरको काम चाहिँ निरन्तर नै हुनेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरको काम कसैले पनि रोक्न सक्दैन। कुनै पनि शक्तिले रोक्न खोज्छ भने त्यसको नै के हुनेछ, अन्त्य हुनेछ, त्यो नै सर्वनाशमा जानेछ। तर परमेश्वरको राज्यलाई बिथोल्न कसैले पनि सक्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामीले यहाँ जान्न पर्ने कुरा हामी देख्न सक्छौँ, जल प्रलय अगाडि मानिसहरू के थिए? सबै दुष्ट थिए है। उत्पत्ति 6:12 हामीले हेर्छौँ भने जल प्रलय अगाडि मानिसहरू दुष्ट थिए र त्यो समय पनि दुष्ट थिए नोआको समय। तर नोआले यहाँनिर आफ्नो दुष्टतालाई के गर्यो? प्रायश्चित गर्यो। ती मानिसहरूको सम्झना गरेर यहाँनिर के गर्यो त? उसले आफूलाई प्रतिनिधित्व जनाएर म पनि पापी हुँ, म पनि अधर्म हुँ, म पनि त्यही क्याटेगोरीमा पर्छु, मलाई क्षमा गर्नुहोस् भनेर होम बलिको सुरुवात गरे, सङ्गतिको सुरुवात गरे र क्रिस्टलाई निमन्त्रणा गरे, क्रिस्टलाई बोलाए र जसको फलस्वरूप नोआ र परिवार के भयो त? बाँचे। आज तपाईँ र मैले पनि पापको प्रायश्चित गर्छौँ। आज तपाईँ र मैले पनि क्रिस्टलाई हामीले के गर्छौँ? आमन्त्रण गर्छौँ, बोलाउँछौँ, हाम्रो जीवनमा आउनुहोस्, काम गर्नुहोस् भनेर भन्छौँ भने तपाईँ र मेरो कारणले गर्दा हाम्रो परिवार चाहिँ बाँच्नेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामीले यहाँ देख्न सक्यौँ परमेश्वरले नोआद्वारा के गर्नुभयो? सृष्टिलाई फेरि थाम्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। उहाँले संसारलाई थाम्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब आउने हप्ता हामी नोआको परिवारले त्यहाँनिर के के गरे भन्ने बारेमा हामी हेर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउँछौँ। हामीले तपाईँको वचनबाट सिक्ने मौका पायौँ, तपाईँलाई धन्यवाद भन्छौँ। जसरी नोआले तपाईँलाई त्यो अन्धकारको भूमिमा खोजेको थियो, आज हामी पनि अन्धकार भूमिमा तपाईँलाई खोज्न सकौँ भनी तपाईँलाई प्रार्थना चढाउँछौँ। हामी पनि तपाईँलाई देख्न चाहन्छौँ, चिन्न चाहन्छौँ, हेर्न चाहन्छौँ र तपाईँको नजिकतामा आउन चाहन्छौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। जतिले वचन सुनेका छन् प्रभु, तपाईँलाई नचिनेका मानिसहरूले तपाईँलाई चिन्न सकेको साँचो मुक्ति तपाईँमा छ, साँचो अनन्त जीवन तपाईँमा छ, स्वर्ग तपाईँमा छ भन्ने कुरा जान्न सकेको होस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। जतिले तपाईँको नाउँमा विश्वास गरेका छन् तिनीहरूलाई तपाईँले अझ आत्मिक क्षेत्रमा अगाडि बढाउनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। जतिले तपाईँलाई चिनेका छैनन्, यी बलिका कुराहरू जान्नुभएको छ, यो जनावरले क्रिस्ट मारिनुपर्छ, गाडिनुपर्छ, बौरी उठ्नुपर्छ र क्रिस्टको रगत यस संसारमा बगाइनै पर्छ भन्ने कुरा आज बुझेका छन्। उनीहरूले तपाईँ परमेश्वरलाई देख्न सकेको होस्, बुझ्न सकेको होस्, तपाईँलाई आफ्नो जीवन दिन सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँ अनि हामीसँग सदा सर्वदा रहिरहेको होस्। आमेन। सबैलाई जय मसीह।